बार्सेलोना फेरि पनि च्याम्पियन्स लिगबाट बाहिर भइसकेको छ र यो पालि पनि आफ्नो गल्तीको कारणले गरेर बार्सेलोना यति चाँडै च्याम्पियन्स लिगबाट बाहिर निस्किनु परेको छ। फर्स्ट लेगमा त हामीसँग इनफ एक्सक्युजेसहरू थियो, रेफ्रीले कति धेरै गल्तीहरू गरेको थियो, त्यही भएर बार्सेलोनाले कमब्याक गर्ने मौकै पाएन, बार्सेलोनालाई घाटा भयो। तर सेकेन्ड लेग मतलब एथलेटिको मेड्रिडसँगको आज भएको म्याचमा त रेफ्रीलाई ब्लेम गर्ने धेरै ठाउँहरू पनि छैनन्। फर्स्ट लेगमा गरेको मिस्टेक्सहरूबाट सिक्दा पनि सिकेको छैन बार्साले। फर्स्ट लेगको कुरै छोडिदिनुहोस्, लास्ट इयरको च्याम्पियन्स लिगको क्याम्पेनमा जे जे गल्तीहरू गरेको थियो नि, ती गल्तीहरूबाट पनि बार्सेलोनाले खासै धेरै केही पनि कुराहरू चाहिँ सिकेको रहेन रहेछ भन्ने कुरा योपालि हामीले क्लियर तरिकाले बुझ्यौँ। लिटरल्ली पहिलो 25 मिनटमा 2 गोल हानिसकेको बार्सेलोनाको टिम पहिलो 5 मिनटभित्रमा नै गोल हानिसकेको थियो बार्सेलोनाको टिमले र आधी घन्टाभित्र 3-4वटा गोल हान्ने क्लियर कट चान्सेसहरू पाइसकेको बार्सेलोनाको टिमले आधी घन्टा पछाडि के गर्यो गर्यो थाहा छैन, जित्नुपर्ने गेम जित्नुपर्ने ठाउँबाट उम्कायो र मिस्टेक्सहरू गरेर उम्कायो। ब्लेम पनि कसलाई गर्ने हो? यो भिडियो मैले गेम सकिने बित्तिकै बनाएको हो। सो यो भिडियोमा मैले जे पनि कुराहरू भन्छु त्यो मेरो एकदमै इन्स्ट्यान्ट ओपिनियनहरू हो र इन्स्ट्यान्ट गेम सकिने बित्तिकै आएका क्वेसन्सहरू हो। सो म गलत पनि हुन सक्छु, म कुनै कुनै पनि ठाउँमा यदि गलत रहेछु भने प्लिज कमेन्ट सेक्सनमा मलाई सच्याउनु होला है। रातिको कति बजेको छ? लगभग 4:30 बजेको छ मैले यो भिडियो बनाउँदाखेरि। मेबी कुनै कुराहरू म अलिकति ज्यादा पनि बोल्न सक्छु। अलिकति म डिसअपोइन्टेड पनि छु बार्सेलोनाको खेलबाट। मेरो पहिलो क्वेसन बार्सेलोनाको डिफेन्सको कोचसँग छ, लाइक लिटरली सेम प्याटर्नको मिस्टेक कसरी 3 चोटि भइसक्यो। लास्ट सिजन पाउ कुबार्सीले यही टाइपको मिस्टेक गरेर रेड कार्ड खाएको थियो, सायद बेन्फिकासँग लास्ट म्यान च्यालेन्ज हानेर। फर्स्ट लेग एथलेटिको मेड्रिडसँग लास्ट म्यान च्यालेन्ज हानेर त्यही पाउ कुबार्सीले फेरि पनि रेड कार्ड खान्छ र आजको म्याचमा एरिक गार्सियाले फेरि पनि त्यही लास्ट म्यान च्यालेन्ज हानेर चाहिँ रेड कार्ड खान्छ। तिनैचोटि सेम प्याटर्नको mistake. High line defence, okay, हामी सबैजना अग्री गर्छौँ कि जब डिफेन्स अलिकति हाई लाइनमा हुन्छ तब खेलाडी स्ट्राइकर अलिकति अगाडि बढ्न खोज्दाखेरि रोक्नको लागि अरू कुनै पनि चान्सै हुँदैन। अब त्यो मिस्टेक हुनसक्छ भन्ने थाहा पाइसके पछाडि, बारम्बार त्यो मिस्टेक चाहिँ दोहोरिरहेको छ भन्ने थाहा पाइसके पछाडि त्यो त डिफेन्सको कोचको रेस्पोन्सिबिलिटी हो नि त कि केही न केही त्यसलाई सल्भ गर्नको लागि केही न केही ल्याउनु पर्छ है भन्ने कुरा होइन। किनभनेदेखि त्यो एउटा सानो सानो डिसिजनले गर्दाखेरि गेममा फर्किने मौकै पाउँदैन टिमले र आज पनि त्यही नै भयो। लास्टको 15-20 मिनट जुन चाहिँ सबैभन्दा क्रुसियल हुनसक्छ कमब्याक गर्नको लागि, यार एक गोल पछाडि थियो तर रेड कार्ड खाइदिए पछाडि 10 man down, 1 goal down possible छैन के, एक गोल पछाडि पनि छ अनि 10जना मात्र भएर खेल्नलाई त गाह्रो हुन्छ। सो लास्टको 15-20 मिनट जुन बेला चाहिँ सबसे ज्यादा बार्सेलोनाले एट्याक गर्ने चान्सेसहरू क्रिएट गर्ने मौका हुन्थ्यो त्यही बेलामा वान म्यान डाउन भइदियो, किनभने त्यही सेम प्याटर्नको मिस्टेक फेरि पनि दोहोऱ्यायो। पहिलाको गल्तीबाट बार्सेलोनाले सिकेन। म अझै पनि सकमा छु कि किन यार, किन केही न केही त ट्याक्टिकल चेन्जेसहरू गर, डिफेन्स कोच केही न केही त यसको लागि मिलाऊ यार। सानो सानो डिसिजनहरूले गेममा चाहिँ इम्प्याक्ट गर्छ, यत्रो ठुलो म्याचमा त गर्छ गर्छ। मेरो सेकेन्ड क्वेसन ह्यान्सी फ्लिकलाई, डिफेन्सिभ मिडफिल्डर बिना किन मैदानमा उत्र्यौ तिमी? किन चाहिँ डिफेन्सिभ मिडफिल्डरै नभएको टिम लिएर चाहिँ यस्तो इम्पोर्टेन्ट फिक्सरमा गयौ? ठिक छ कि 2 गोल डाउन थियो, गोल हान्नु जरुरी थियो, कमब्याक गर्नको लागि अलिकति एट्याकिङ सेटअपमै जानुपर्ने आवश्यकता थियो, I agree. तर गोल नखानु पर्ने कुरा पनि त सोच्नु पर्यो नि। गोल खानु हुँदैन है, गोल हान्नु त पर्छ तर गोल खानु पनि हुँदैन है भन्ने मेन्टालिटी पनि त चाहियो नि। 2 गोल 25 मिनटमा हान्यौ तर त्यही डिफेन्स लाइनभन्दा अगाडिपट्टि जुन एउटा अर्को लाइन हुनुपर्ने हो डिफेन्सिभ मिडफिल्डरको लाइन, त्यो लाइनै कमजोर भइसके पछाडि त गोल खाने चान्सेस त यसै पनि बढी नै हाल्छ नि होइन। सो 2 गोल खायो तर गोल रोक्न सकेनौँ। त्यही कारणले गरेर एथलेटिको मेड्रिडले बारम्बार प्रेस गर्ने मौका पायो, बारम्बार टेस्ट गर्ने मौका पायो, अल्टिमेटली गोल निकाल्यो र त्यही एउटा गोलको कारणले गरेर बार्सिलोना निस्किनु पर्यो। सो यसमा I think नराम्रो खेल्यो भन्दिनँ म, ग्याबीले एकदमै राम्रो खेलेको छ होइन। ग्याबी र पेड्रीको कम्बिनेसन एक हदसम्म राम्रै मान्छु, तर आज तपाईँहरूले पनि नोटिस गर्नुभएको होला, जुन लेभलको गेम पेड्रीले खेल्नुपर्ने हो त्यो लेभलको गेम पेड्रीले खेल्न पाएन। किनभनेदेखि पेड्रीलाई आफ्नो रियल गेम खेल्नको लागि सपोर्ट चाहिन्छ, एउटा अलिकति पछाडि बस्न रुचाउने डिफेन्सिभ मिडफिल्डरको सपोर्ट चाहिन्छ उसलाई, जुन चाहिँ ग्याबीले दिन सक्दैन, किनभने ग्याबी आफै अगाडि जानलाई प्रिफर गर्छ। सो पेड्री बिचरा अलिकति पछाडि बसेर खेल्नु परेको थियो, सो उसले आफ्नो ओरिजिनल गेम खेल्नै पाएन। यही कुरा तपाईँले म्याच रेटिङमा पनि हेर्न सक्नुहुन्छ र सायद हामी सबैजनाले गेममा पनि देख्यौँ होला, जति ग्याबी देखियो गेममा खुलेर देखियो त्यति पेड्री देखिन पनि पाएन। र मेरो विचारमा यो टिम सेलेक्सनको गल्ती हो। डियोङ फिट थियो, मैले एक्सपेक्ट गरेको थिएँ डियोङले स्टार्ट गर्छ होला होइन। कुनै पनि एउटा खेलाडी यदि सब्सटिट्युसनमा राखेको छ भनेदेखि मान्नुहोस् कि उसले फिटनेस टेस्ट पास गरेको छ, मतलब ऊ खेल्न सक्छ है, खेल्न सक्छ। कि त एकदमै ठुलो खेलाडी हुनु पर्यो, मेस्सी, रोनाल्डो, नेमार, एम्बापे, यमाल जस्तो खेलाडी जो चाहिँ रियलमा इम्प्याक्ट गर्ने खालको, जसले चाहिँ गेम एनी टाइम चेन्ज गर्न सक्छ, यस्तो खेलाडी हुनु पर्यो। उनीहरू 70-80% फिट छन् भने पनि एकदमै इम्पोर्टेन्ट म्याचमा उनीहरूले पेन किलरै खाएर भए पनि खेल्छन्। तर डियोङ यदि स्क्वाडमा थियो भनेदेखि ऊ फिट थियो क्या खेल्नको लागि, उसले ट्रेनिङ पास गरेर आएको थियो, टेस्ट पास गरेर आएको हुनुपर्छ। सो ऊ डेफिनेटली स्टार्ट गर्न सक्ने लेभलको थियो, उसलाई स्टार्ट गराउनु पर्थ्यो। पेड्री र डियोङको कम्बिनेसन भनेको लिथल कम्बिनेसन हो, बेस्ट कम्बिनेसन हो। यहाँनिर I think ह्यान्सी फ्लिक चुकेको हो, टिम सेलेक्सनमा अलिकति कमजोरी चाहिँ भएको हो। अब बाँकी कुरा त अब के गर्ने होइन, मिस्टेक्सहरू मात्र निकाल्न बसे जस्तो हुन्छ। बार्सिलोनाले फ्यान्टास्टिक फुटबल खेलेको, एकदमै क्वालिटी फुटबल मिनट वानदेखि खेलेको, सुरुमै विदिन अ मिनट यमालले चान्स पाएको हो, गोल हानिदिन्थ्यो पनि होला यदि यस्तो स्ट्रेच गरेर त्यो गोलकिपरले नरोकेको भए त्यो गोलै हुन्थ्यो होला। यस्तो चान्सेसहरू गेमभरि धेरैवटा पायो बार्सिलोनाले, अब अनलक्की पनि भयो एक तरिकाले। लमिन यमाल एक्सेप्सनल्ली गुड। अब ठिक छ यो सिजन अब इन्डिभिजुअली पिक गर्नु पर्दाखेरि अब लमिन यमाललाई सपोर्ट गर्ने खेलाडी नै भएन, नत्र पनि आजको म्याचमा पनि यदि सपोर्ट गर्ने अरू एक दुईजना खेलाडीहरू भएको भए डेफिनेटली टिम गेम राम्रोसँगले खेलेको भए भनौँ होइन, सपोर्ट गर्ने खेलाडी त थियो आज फेरान टोरेसले बबालै खेलिदियो, तर team game as a whole team game राम्रो भएको भएदेखि बार्सिलोनाले हाफ टाइम अगाडि गेम सघाउने चान्स पाएको हो यार। बार्सिलोना यार के गर्छ यार तिमीहरू, यस्तो ट्यालेन्ट छ, यस्तो पोटेन्सियल छ, यस्तो यङ टिम छ, यति राम्रो फुटबल पनि खेल्छौ तर पनि फिनिस गर्न सक्दैन यार केटाहरू। आफैलाई दुःख लागिरहेको थियो यार गेम हेर्दाखेरि। एक्सेप्सनली गुड पर्फर्मेन्स लमिन यमालको। फेरान टोरेस सिजनभरि हुन्छ नि ups and downs, ups and downs देखाइरहेको थियो, तर चाहिने बेलामा क्वालिटी गेम खेल्थ्यो। फेरान टोरेसको गेमबाट पनि 100% सेटिस्फाइड भएँ म, हेर्दा पनि मजा आयो होइन। गेम एकदमै राम्रो, एउटा जुन एट्याकरले जे जे रोल्स एन्ड रेस्पोन्सिबिलिटिज दिनुपर्ने हो त्यो एकदम पर्फेक्ट थियो। ड्यानी ओल्मो अर्को एउटा खेलाडी जसलाई चाहिँ ह्यान्ड पिक गर्छु म, एकदमै क्वालिटी खेलाडी, अलिकति ज्यादा नै उसले ड्रप डाउन गर्नु पर्यो, त्यो बाध्यता थियो, किनभने डिफेन्सिभ मिडफिल्डर बिना उत्रेको टिम थियो। सो उसले डिफेन्स त्यो मिडमा अलिकति सपोर्ट गर्नको लागि अलिकति तल झरिराख्नु परेको थियो ड्यानी ओल्मोले, जसको कारणले गरेर बबाल तरिकाले उसले बक्समा सपोर्ट त्यो लेभलको जुन एक्सपेक्ट गरिन्थ्यो त्यत्तिको दिन पाएन। स्टिल उसको कन्ट्रिब्युसन अति राम्रो। मेरो विचारमा लमिन यमाल र फेरान टोरेस पछाडिको सबसे बेस्ट गेम बार्सिलोनाको टिमबाट ड्यानी ओल्मोले नै खेल्यो। म्यान अफ the match Danny ओल्मोले पाएको छ। अब त्यहीँबाट बुझिहाल्नुहोस् कि कति राम्रो खेल्यो होला। तर यदि डिफेन्सिभ मिडफिल्डर एउटा क्वालिटी राखिदिएको भए, फ्रेङ्कीलाई खेलाइदिएको भए ड्यानी ओल्मो अझ बेटर तरिकाले एट्याकिङ कन्ट्रिब्युसनमा चाहिँ लाग्न सक्थ्यो होला। स्टिल म उसको खेलबाट पनि सेटिस्फाइड छु। बाँकी रेफ्रीको डिसिजनको बारेमा कुरा गर्नै पर्छ। ड्यानी ओल्मोलाई पुस गरेर पेनाल्टी पाउनु पर्ने थियो, त्यहाँ एथलेटिको मेड्रिडले फल गरेको थियो बक्सभित्र। आज पनि फेरि पनि रेफ्रीले एउटा ब्लन्डर मिस्टेक गरेको छ। मलाई लागिरहेको थियो, म लाइभ हेर्दाखेरि पनि मैले भनिरहेको थिएँ कि ल यो चाहिँ पेनाल्टी पाउँछ होला भनेर, तर दिएन।
भारमा पनि गएन, किन गएन थाहा छैन। अब रेफ्रीले सधैँ यस्तै डिसिजन्सहरू दिन्छ, यस्तो डिसिजन्सहरू दुई तिनवटा भयो आज पनि, जुन चाहिँ अलिकति सकिङ खालकै थियो। तर अब रेफ्रीको बारेमा कति कुरा गर्ने, रेफ्रीले सधैँ यस्तै गरिरहन्छ। अब त्यसको बारेमा धेरै चर्चा गरेर केही पनि फाइदा छैन। बट यस रेफ्रीको क्वालिटीमाथि चाहिँ अब क्वेसन रेज सबैजनाले गर्छ आजको म्याच पछाडि पनि, अस्तिको म्याचमा पनि यस्तै भएको थियो। च्याम्पियन्स लिगको यत्रो इम्पोर्टेन्ट फिक्चरमा दुईवटा ठुलो ठुलो टिमहरू बिचको भिडन्तमा एक एकवटा सानो सानो माइनर डिसिजन्सहरूले पनि ठुलो होइन इम्प्याक्ट गर्न सक्छ। यस्तो बेलामै रेफ्रीको यस्तो डिसिजन्सहरू भनेको चाहिँ हामीले एक्सपेक्ट गर्दैनौँ, तर अब आज पनि यस्तै भयो। त्यो कुराहरू अब एकछिनलाई साइड लगाउनु, हामी एथलेटिको मेड्रिडतिर जाउँ। 25-26 मिनटसम्म, 25 मिनटमा सायद गोल हानेको होला बार्सिलोनाले, सेकेन्ड गोल। 25-26 मिनट पछाडि जुन तरिकाले डिएगो सिमियोनेले आफ्नो टिमलाई एडप्ट गरायो बार्सिलोनाको ट्याक्टिक्स अनुसार, त्यो स्ट्यान्डिङ ओभेसन दिन लायकको इन गेम ट्याक्टिकल चेन्ज भन्छु म। बार्सिलोनाले, तपाईँले गेमको हाइलाइट्सहरू दोहोऱ्याएर हेर्नुहोला, बिचबाट बल पास हुने कुनै अप्सनै बाँकी राखेको थिएन। म्यान टु म्यान हरेक प्लेयरमा चाहिँ मार्क गरेर वाइडमा खाली छोडिदिइरहेको थियो। लाइक वाइडबाट तिमीहरू बल लान्छु भने लग, बिचबाट तिमीहरूलाई म कुनै पनि अप्सन दिन्न भनेर बार्सिलोनाले बिचमा पुरै कभर गरेको थियो र त्यो एकदमै हेल्पफुल पनि भइरहेको थियो। तर 25-26 मिनट पछाडि यो कुरामा अलिकति ट्रिकी भयो डिएगो सिमियोने र उसले एडप्ट गरायो, आफ्नो टिममा हल्का ट्याक्टिकल चेन्जेसहरू ल्यायो र काउन्टर गर्न सफल भयो। लिटरल्ली ब्रेक गरिदियो ह्यान्सी फ्लिकको त्यो ट्याक्टिक्सलाई डिएगो सिमियोनेले। त्यस पछाडि गोल पनि निकाल्यो र गोल निकाल्ने मात्रै होइन, त्यस पछाडि बार्सिलोनाको प्रेसिङ धेरै ठाउँमा काम पनि लागेन, किनभने बिचमा एउटा एक्स्ट्रा खेलाडी थप्न सफल भयो एथलेटिको मेड्रिड, जसको कारणले गरेर मिडफिल्डमा most of the time out नम्बरै गरिदियो बार्सिलोनालाई। यसै पनि बार्सिलोनाको एउटा डिफेन्सिभ मिडफिल्डर थिएन। सो एभ्री टाइम एथलेटिको मेड्रिडले बल रिकभर गर्ने बित्तिकै उनीहरूले एट्याक गर्नलाई सफल भइरहेको थियो, एटलिस्ट बक्ससम्म लानको लागि चाहिँ सफल भइरहेको थियो। सो यदि हामीले एथलेटिको मेड्रिडको साइडबाट मात्र यदि आजको गेम हेर्ने हो भने एथलेटिको मेड्रिडले 5-7वटा चान्सेसहरू राम्रोसँगले क्रिएट गर्न सफल भयो र दिन बलियो भएको बेलामा एथलेटिको मेड्रिडले 3-4 गोल मिनिमम हान्न सक्थ्यो आजको गेममा। सो आजको गेममा मैले एक्सपेक्ट गरेको थिएन कि एथलेटिको मेड्रिडले यतिको ओपन अप भएर खेल्छ होला भनेर है। मलाई लागेको थियो कि लो ब्लक टोटली पछाडि नै बसेर लो ब्लक मात्रै मेन्टेन गरेर सबै 11जना पछाडि राखेर डिफेन्सिभ सेटअपमा, डिफेन्सिभ मेन्टालिटीमा आउँछ, लोद्धर पाराको हराम बल खेल्छ एथलेटिको मेड्रिडले। मेरो एक्सपेक्टेसन यही थियो, सायद सबैजनाको एक्सपेक्टेसन त्यही थियो होला। तर एक्ज्याक्टली अपोजिट गरिदियो। एथलेटिको मेड्रिड खुलेर अगाडि आयो। बार्सिलोनासँग डिफेन्सिभ मिडफिल्डर थिएन, बार्सिलोनाको मेन डिफेन्डर आउट छ भन्ने उनीहरूलाई थाहा भएर होला सायद उनीहरूले ब्याक टु ब्याक प्रेस गरिरहेको थियो, ब्याक टु ब्याक प्रेस गरिरहेको थियो। 2 गोल खाँदाखेरि पनि एथलेटिको मेड्रिड त्यस्तो साह्रो पछाडि सरेर चाहिँ खेलेन होइन। पछि पछि त सर्यो, तर फेरि रेड कार्ड खाइसके पछाडि फेरि अगाडि आयो। सो एथलेटिको मेड्रिडले चाहिँ जे होस् मेरो चाहिँ मन जित्न सफल भयो आजको गेममा होइन। मैले यस्तो खुलेर खेल्छ होला भन्ने चाहिँ मैले सोचेको थिएन। सो त्यसको लागि चाहिँ डिएगो सिमियोनेलाई क्रेडिट दिनै पर्छ। उसले ब्याक टु ब्याक दुईवटा लालिगाको म्याचमा चाहिँ होइन आफ्नो फुल टिम रेस्ट गराएर लालिगा कुर्बानै हानिदिएको जस्ट यो एउटा च्याम्पियन्स लिगको फिक्चर्सको लागि। र उसले आफ्नो जे स्याक्रिफाइस थियो, उसले भने पनि थियो म्याच सुरु हुनुभन्दा अगाडि कि मेरो एउटा प्लान छ र त्यो प्लानमा म अड्किन्छु है, म स्टिक गर्छु, म त्यो प्लानमा केही गरे पनि चेन्ज गर्दिनँ है भनेर भनिरहेको थियो। सफल पनि भयो। सो त्यसको लागि डिएगो सिमियोनेलाई क्रेडिट दिनै पर्छ। आजको म्याचको कन्क्लुजन जुन मैले निकालेको भनेको चाहिँ बार्सिलोनाको डिफेन्सको त्यो एररको कारणले गर्दा बार्सिलोनाले हारेको हो। बार्सिलोनाको एट्याक सुपर्ब थियो, मिडफिल्डको सेटअपको गल्तीको कारणले गर्दा बार्सिलोनाले हारेको हो। यदि मिडफिल्डको ब्यालेन्स मेन्टेन गर्न सकेको भए र त्यो रेड कार्डको लागि चाहिँ अलिकति केयरफुल हुन सकेको भएदेखि 90 मिनटसम्म पनि बार्सिलोनासँग चान्सेस थियो, कमब्याक गर्न सक्थ्यो। जुन लेभलको एट्याकिङ थ्रेट दिइरहेको थियो, डेफिनेटली कमब्याक गर्न सक्थ्यो होला। तर अब वान म्यान डाउन भइसके पछाडि त्यो होप पनि त्यहीँ सक्यो। अब यसका साथै 11 वर्ष भइसक्यो बार्सिलोनाले च्याम्पियन्स लिगको ट्रफी उठाउन नसकेको, अब अझै कति वर्ष पर्खिनु पर्ने हो थाहा छैन।
तपाईँहरूको ओपिनियनमा आज बार्सेलोनाले एथलेटिको मेड्रिडसँग जितिसकेको म्याच पनि हार्नुमा कसको गल्ती छ, के कारणले हो र एथलेटिको मेड्रिडले अब के च्याम्पियन्स लिग जित्न सक्छ त? यो क्वेसन पनि अब आइरहेछ। प्लिज आफ्नो ओपिनियन चाहिँ कमेन्ट सेक्सनमा भन्नुहोला है त। See you all in the next video. Jay Nepal.